सुँगुरको ढाड चाहिन्छ। मेरो 7 जना ताले ढोले सहित म बस्ने खेल्ने, मैले राईको स्या हानबान सबै गर्छ। मैले धामी बस्दै खोटाङ जिल्लामा टन्नै मैले धामी बसेँ, टन्नै बिमारीहरू निको पारेँ। मेरो ढोल सपनामा देखेको हलेसीमा देखेको थिएँ। मलाई चाहिँ यो फेरि खसी चाहिँ मलाई देखाउनु हुँदैन, खसीले चाहिँ मलाई एकदम बिसाउँछ।
ए
त्यो म भनेको चाहिँ देखावटी रूपमा दुनियाँले सबले देख्छ। धामी भनेको चाहिँ मान्छेको आत्माभित्र अन्त देउता पुकारे, मेरो देउता उता पुकारेपछि मात्रै आउँछ मलाई।
अन्तर्ज्ञान।
अरू बेला यो मलाई के हो, म अन्धागुरु नि अरू बेला म तपाईँहरू जस्तो म त्यस्तै हो। आउन सकेन भने यो कता जाने बाटो, हामी उहाँ उँभो जानुपर्ने छ, उँधो गएर हुँदैन, उँभै लाउने मान्छे चाहिन्छ।
ए राई भाषा।
खोला तर्ने बेलामा हाम्रो आफ्नै आफ्नै साथीहरू हुँदैन
खुवालो।
हाम्रो। हजुर, त्यो टाले ढोलेले त्यतिखेर हाम्रो कर मारो भने हामी नि मर्छौँ। के माग्दैछ त्यो भएन भने मलाई यहाँ पन्छ भनेर कुनै बेला हतारले मान्छेले बिर्सिँदा चाहिँ एउटा भाकेर हान्नुपर्छ क्या। सन्तान छ भने सन्तानै भाकेर हान्नुपर्छ, केही नभाकी बोइदाङ भन्छ।
अब हजुर।
हजुर, त्यो भन्ने त्यो पढ्नेले चाहिँ शाखा सन्तान मासिन्छ। एक पुस्ता राम्रो हुन्छ, आफ्नो पुस्तामा मात्रै राम्रो भएर भएन नि त।
हामीले झाँक्री माताहरू विभिन्न ठाउँमा खिच्दै गर्दाखेरि आज चाहिँ एकजना यस्तो झाँक्रीलाई भेटेका छौँ जो चाहिँ खोटाङदेखि आउनुभएको छ। उहाँ चाहिँ हामीले अफ the रेकर्डमा थाहा पाएअनुसार उहाँलाई चाहिँ अब उहाँको चाहिँ जातीय रूपमा उहाँ छेत्री हुनुहुन्छ, बुढाथोकी छेत्री हुनुहुन्छ अरे, तर उहाँलाई चाहिँ राईको देउता चढेको, राईको देउ चढेको भन्ने सुन्नमा आएको छ होइन। कतिको के सही के गलत उहाँकै मुखदेखि सुन्न चाहन्छौँ हामी। स्वागत छ गुरुबा तपाईँलाई।
नमस्कार, स्वागत छ तपाईँहरूलाई नि।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस्।
मेरो उज्जवल बुढाथोकी।
ए उज्जवल बुढाथोकी।
हजुर
योभन्दा पहिला हामीले उज्जवल नामको अर्को झाँक्रीको पनि इन्टरभ्यू गरेका थियौँ। तपाईँ उज्जवल नै पर्नुभयो, उज्जवल बुढाथोकी होइन।
हजुर हजुर
तपाईँलाई चाहिँ हामीले जस्तै यो अफ the रेकर्डमा जानकारी पाएअनुसार तपाईँलाई चाहिँ राईको देउता चढेको, छेत्री हुनुहुन्छ तर राईको देउता चढेको, यो चाहिँ कति वर्षदेखि कसरी चढ्यो, के भयो तपाईँलाई?
हजुर हजुर हजुर। मलाई यो चाहिँ 7-8 वर्षदेखि नै मलाई घरमै मेरो छुईले भेटाएको हो।
ए
हाम्रो यो च्याप्जु बाजेदेखिकै यो छुई हाम्रो हजुरबा नि धामी, हाम्रो हजुरबाको नि अरू सबै धामी र म नि हाम्रो घर परिवार सबै चाल्दा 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 हाम्रो बाबाहरू काकाहरू हजुरबाहरू गाउँभरि चाल्दा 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 लास्टमा मलाई भेटेर अनि मलाई चाल्दै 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 लाँदाखेरि मलाई अनि त्यहाँपछि छुईले छोयो।
हजुर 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 हजुर
अनि त्यहाँपछि म बौलाउने धतुराउने भएँ।
हजुर
अनि त्यहाँपछि मलाई बोलाउनु धतुराउने भएपछि ए यो त के के रहेछ भने, अनि हजुर भूत रहेछ, ए यो त बौला रहेछ भने।
भूत रहेछ भने हो हो
तर म बौला थिइनँ। मलाई अनि त्यहाँपछि सपना विपनामा खेलाउँदै खेलाउँदै लाँदाखेरि 7-8 9 वर्ष, 7 वर्षदेखि छोएको, 9 वर्षदेखि मलाई सपना विपनामा खेलाउँदै लाँदाखेरि अनि मैले बक्न थालेँ, काम्न थालेँ। त्यहाँपछि चाहिँ सपनी विपनीमा मलाई यो चाहिन्छ, ढोल ढ्याङ्ग्रो चाहिन्छ भनेपछि मेरो भाषा नबुझ्ने, फेरि राईहरूले नि मात्रै बुझ्ने, राईहरू पनि यता चाम्नी।
ए तपाईँ छेत्री हुनुहुन्छ होइन, राईको देउता आएपछि तपाईँ काम नै बग्ने गर्दाखेरि राई भाषा देउताले बोलिदिने अनि अरूले नबुझ्ने, राई नै चाहिने भयो हो।
हजुर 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 हजुर।
अनि त्यसपछि भन्नु।
राई चाहिने भएपछि चाहिँ यो फेरि यताको राई होइन, मेरो उँभो खोलाको राईहरू, सोताङ गुलुङको राईहरू चाहिन्छ त्यो बुझ्नलाई।
हजुर। ए सोताङ कुलुङ।
हजुर। अनि मलाई त्यो काम्न थालेपछि मैले 3-4 रात सरासर काम्दै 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 ढोल नै काटेँ मैले।
हजुर हजुर हजुर
मेरो ढोल सपनामा देखेको हलेसीमा देखेको थिएँ मेरो ढोल।
अँ
त्यहाँ गाउँलेहरूले अब यत्रो टाढा ढोल काट्नु हुँदैन भनेर नजिकै मैले ढोल हानेँ, पैँयुको ढोल काटेँ मैले।
अँ अँ
मेरो वासेहरूले मैले यो ढोल काटेँ।
हजुर
अनि मैले लिसो नि झारे छैन, अब लिसो नि झार्छ।
अँ
मैले सुँगुरको ढाड चाहिन्छ, मेरो 7 जना ताले ढोले सहित म बस्ने खेल्ने, मैले राईको स्या हानबान सबै गर्छ मैले।
अँ ए राई जस्तै अब तपाईँ त छेत्री हुनुभयो होइन, एक किसिमले पुरानो परम्परा रीतिरिवाज अनुसार अझै मान्ने हो भने त कतिपयले सुँगुर छुनु पनि हुँदैन होइन, तर तपाईँलाई चाहिँ जुन पितृ जुन तपाईँको देउताहरू बोलाउँदाखेरि सुँगुरको ढाड चाहिन्छ।
हजुर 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 हजुर। मलाई चाहिँ यो फेरि खसी चाहिँ मलाई देखाउनु हुँदैन, खसीले चाहिँ मलाई एकदम बिसाउँछ।
ए
त्यो म बौलाउने, खसी चाहिँ म परै सुँग्दै थाहा पाउँछु।
ए अहिले तपाईँ खसी खानुहुन्न भनेपछि छेत्री, अब छेत्रीले खाने खसी हो, यहाँ कसको अचम्म भयो होइन?
हजुर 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 खसी हजुर मलाई हजुर मलाई धामी बस्दा नि मैले सिया हानबान गर्दा नि सुँगुरको ढाड नै चाहिन्छ मलाई।
हजुर।
अहिले चाहिँ मैले कुखुरामा नौसिंगे मेढामा काम चलाइरहेको छ।
ए
हजुर अनि मैले 7जना ताले ढोले लिएर मेरो हानबान सब मैले खेलाउँदै खेलाउँदै लाँदाखेरि मेरो ताले ढोले दायाँ ढाले बायाँ ढोलेलाई मैले कमाउँछु पनि।
ए ढोलेहरू पनि काम छ?
हजुर ढोलेहरू नि काम छ। मैले ढोलेहरू छानेको होइन, मेरो कामदै कामदै मैले दियो कलश लिने दिन मैले ढोलेहरू सबै कमाएर लिएको हो। अनि मेरो ढोले हजुर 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 ढोलेहरू छानेर मैले कमाएर राखेको मेरो ढोलेहरू।
ए सबै ढोलेहरू कमाएर कुन चाहिँ ठिक छ भनेर छानेर लिनु। यो गर्दै गर्नुभएको चाहिँ कति वर्ष भयो? अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
मैले यो गर्न थालेको मैले अहिले पनि भयो 7-8 वर्षै भइसक्यो अहिले यस्तो गर्न थालेको। धामी बस्दै खोटाङ जिल्लामा टन्नै मैले धामी बसेँ, टन्नै बिमारीहरू निको पारेँ। खोटाङ जिल्लामा चाहिँ मलाई लगभग धेरै जसोले चिन्नुहुन्छ। दिक्तेल बजार हाम्रो खोटाङ जिल्लाको सदरमुकाममा प्रत्येक मान्छेले लगभग मलाई चिन्नुहुन्छ। नछुङ उज्जवल भनेपछि मलाई चिन्नुहुन्छ सबले।
ए ए अहिले तपाईँ कति वर्ष पुग्नुभयो भर्खर?
म अहिले 18 वर्ष पुगेँ, अब 18 हजुर 18 लागेँ, 17 पुरा पुगेर 18 लागेँ।
18 वर्ष। पढाइ चाहिँ तपाईँको
पढाइ मैले 12को परीक्षा दिएँ यसपालि।
12को परीक्षा दिनुभयो होइन?
हजुर हजुर
जतिखेर तपाईँ सानैदेखि देउता आयो होइन, अब यता पढ्नु पनि भयो होइन, विज्ञान पढ्नुभयो अथवा सानैदेखि विज्ञान त भइहाल्छ होइन, विज्ञान पढिन्छ होइन, विज्ञानले भन्छ फेरि यस्तो केही पनि हुँदैन होइन, धामी झाँक्री देव देउता भूत प्रेत केही पनि हुँदैन भन्छ।
हजुर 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 विज्ञान पढेँ। हजुर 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 हजुर
अब तपाईँ आफै फेरि आफै एउटा बिजुवा हुनुहुन्छ होइन, के फरक पाउनुभयो यो खासमा विज्ञानको र यता धामी झाँक्रीको उसमा चाहिँ?
हजुर विज्ञान भनेको पनि एउटा मान्नुपर्ने पहिलेदेखि नै सत्यता नै हो।
हजुर,
धामी झाँक्री पनि अब म पनि पढेको हो, मलाई पनि धामी झाँक्री होइन भन्ने चाहिँ लाग्दैन, किनकि म आफै धामी झाँक्री आइसकेपछि।
आइसकेपछि पढिसकेपछि
तर यो भनेको चाहिँ अलिक अन्धा गोरु हो क्या, यो अन्धा गोरु अरूले देख्दैन, हामीले मात्रै देख्छ।
हो
अन्धा गोरु अरू सब अन्धा हुन्छ, हामी मात्रै एउटा देख्ने मान्छेहरू हुन्छ। तर हामीले देख्छौँ, अरू कसैले देख्दैन। धामीमा प्रुफ हुँदैन, प्रुफ हतपत भेटिन्न, कुनै कुनै बेला प्रुफ भेटिन्छ। र यो विज्ञान भनेको चाहिँ देखावटी रूपमा दुनियाँले सबले देख्छ। धामी भनेको चाहिँ मान्छेको आत्माभित्र अन्तर्ज्ञान सपनीमा खेलाउँदै खेलाउँदै लान्छ।
अन्तर्ज्ञान हो।
त्यस्तै त्यस्तै हुँदा विज्ञान र उमा धामीमा चाहिँ निकै फरक नै देख्छु म।
अब यो तपाईँले जब 9 वर्ष 10-11 वर्षदेखि सुरु गर्नुभयो होइन, झाँक्री बस्न, चिन्ता बस्न, बिजुवा गर्न, यो तपाईँलाई जतिखेर सपनामा सबै कुरा दियो मलाई भन्नुभयो नि, त्यो सबै सपनादेखि नै दिएकोले तपाईँ आफै के भन्छ नि भुइँफुटुवा जस्तो भुइँफुट्टा जस्तो उत्रिनु भयो कि उतार्ने बेला चाहिँ कुनै गुरु राख्नु भएको थियो?
हजुर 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 म भुइँफुट्टा नै हो, मैले सबै आफैले पाएको, मलाई कसैले उ गरे नै होइन।
ए
लास्टमा मैले मेरो 100 वर्षको गुरु, मैले 100 वर्षको मजुवाको एउटा गुरु चाहिँ सबले गाउँको दाजुभाइ सब छरछिमेकले राख्नुपर्छ, तैँले राख्नुपर्छ, अरू नराखे पनि निकै पुरानो मान्छे राख भनेर मैले शिर चाहिँ उभ्याएको। मैले उत्रिसकेर हजुर ढोल काटिसकेर चाहिँ माने, शिर मात्रै मानेको हो, अरू सबै मैले आफै हजुर मलाई सोधी खोजी कसैले गरेन, म आफै उत्रेको हो।
ए गुरु मान्नुभएको? ए अरू सबै आयो। यो जस्तै अब छेत्री हुनुहुन्छ, राई भाषामा बोल्ने देउता त्यो पनि सोताङ कुलुङ होइन, त्यो भाषाहरू अनि अप्ठ्यारो होला नि त, त्यहाँदेखि मान्छे ल्याउनु भयो, त्यस्तो भाषा बुझ्ने मान्छे ल्याउनु भयो त्यो बेला कि के गर्नुभयो?
हजुर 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 त्यो बेला हामीले एकजना मेरो साथी लिएको थियौँ, उसले बुझ्यो अलिअलि, ऊ पनि निकै यस्तो भाषा चाहिँ पर्फेक्ट जान्दैन रहेछ, थोरै थोरै जान्दथ्यो।
हजुर।
त्यो चाहिँ अब मलाई फेरि अरू बेला नआउने, ए धामी मैले जतिखेर देउता पुकारेँ, मेरो देउता उता पुकारेपछि मात्रै आउँछ मलाई, अरू बेला यो मलाई के हो, म अन्धा गुरु नि अरू बेला म तपाईँहरू जस्तो म त्यस्तै हो।
ए राई भाषा अनि देउता आइसकेपछि सबै आउँछ।
हजुर हजुर देउता आएपछि मलाई सबै आउँछ देउता।
अब यो स्याबायु झार्ने अथवा स्याबायु मार्ने बिजुवा लगभग लगभग अहिले लोप नै हुन लागेको अवस्थामा होइन, जस्तै अब तपाईँहरू जस्तै भुइँफुट्टाले मात्रै गर्न सक्छ है यस्तो काम पनि भन्छन् होइन कतिपय धामी झाँक्रीहरू होइन।
हजुर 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 हजुर
अब यस्तो अवस्थामा तपाईँले चाहिँ अब यो स्याबायुहरू जस्तै झार्दाखेरि त्यो आत्माहरू बोल्छ नि जतिखेर होइन तपाईँहरूसँग, त्यो कति वर्ष पुरानो होइन, जस्तै कति वर्ष पहिला अब दुर्घटना भएर अकालमा ज्यान गुमाएकोहरू यस्तैहरू न स्याबायु बन्ने हो भन्छन् होइन, आत्माहरू आउँछ है तपाईँहरूसँग?
हजुर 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 आत्माहरू मजाले हामीसँग मैले यसरी दुःख पाएर मरेँ, मलाई यसो भयो उसो भयो भनेर उनीहरूलाई हामीले पन्साउँदै पन्साउँदै खेलाउँदै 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 लगेर बिहानका राति हामीले हाम्रो वासो हुन्छ, तावा वासोले हामीले स्याहा झार्छौँ।
हो। तावा वासो भनेको चाहिँ मयुरको प्वाखको एउटा।
हजुर हजुर हजुर, तावा वासो बकेर वासो भन्छ हाम्रो भाषामा।
हजुर, हो हो
त्यो वासोले हामीले खेलाउँदै खेलाउँदै लाँदाखेरि कुन चाहिँ वासोमा आउँछ, खेलाउँदै खेलाउँदै डुलाउँदै डुलाउँदै घरभित्र छ बाहिर निकाल्दै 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 हान्ने, हामीले बिहानको राति हान्छौँ।
हो।
त्यस्तै गर्दा गर्दै गर्दै बाटो लाउँछौँ हामीले। स्याहा हानिसकेपछि अझै उसलाई केमा बस्छ, तुलफुलमा बस्ने, पाखा बस्ने, तुलफुलमा पनि बसाउँछौँ। त्यस्तै त्यस्तै गरेर बाटो लाउँछौँ।
ए, यो चाहिँ बाटो लाउने, त्यसपछि दुःख दिँदैन, नभए अघि पछि दुःख दिन्छ भन्छन् होइन?
हजुर हजुर, त्यहाँपछि दुःख दिँदैन। हजुर, यो गर्न नसक्नेलाई दुःख पनि दिन्छ।
हो।
बाटो लाउन सकेन भने यो कता जाने बाटो, हामी उहाँ उँभो जानुपर्ने छ, उँधो गएर हुँदैन, उँभै लाउने मान्छे चाहिन्छ। उँधो लाउने मान्छेहरू पनि टन्नै हुन्छ।
हो।
गर्छु भनेर मात्रै हुँदैन, गरिसक्नु पनि पर्छ। त्यो कसरी गर्ने भने विधि विधानहरू हुन्छ जेमा पनि, त्यस्तै त्यस्तै गरेर गर्नुपर्छ।
त्यो ज्ञानहरू चाहिँ तपाईँलाई सबै सपनामा दियो।
हजुर, सपनामा दिएको मैले यस्तो यो सिकेर सिकेर हुने भए दुनियाँ सबै धामी सबै धामी भइहाल्थ्यो।
यो अनि खुवालुङ तर्ने बेला के मुन्दुम आउँछ होइन, त्यतिखेर चाहिँ यो जस्तै अब राई जुन बिजुवाहरू हुन्छन् होइन, धामीहरू, त्यतिखेर चाहिँ यो एक किसिमले अर्धचेत हुने के गएको भन्छ नि, यो मरिगएको जस्तै हुन्छ नि, त्यो पनि तपाईँ गर्नुहुन्छ?
हजुर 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 हजुर, हो हजुर हजुर। त्यो खोला तर्ने बेलामा हाम्रो आफ्नै आफ्नै साथीहरू हुँदैन
खुवालुङ
हाम्रो। हजुर, त्यो टाले ढोलेले त्यतिखेर हाम्रो कर मारो भने हामी नि मर्छौँ। कर मारो भने हाम्रो आफै कर मार्नु भएन भने फेरि हामीलाई जगाउँदै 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 यहाँको हान बान सबै हामीले भूत प्रेत जगाउँदै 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 यहाँको खेल्ने नाग नगेनी सबै बोलाउँदै बोलाउँदै यहाँको हान बान मसानहरू जगाउँदै जगाउँदै लिएर फेरि हामी बौरिन्छौँ।
है।
हामीलाई यहाँको खुवालुङको जस्तै अब यहाँ हामी खुवालुङ त सपना खेल्दै खेल्दै सपना जसरी जाने हो।
हो।
हामी यहाँको हाम्रो कलशको पानी अनि हाम्रो यो ताले ढोलेले हाम्रो यहाँ रक्सी छर्केपछि चाहिँ हामी अलिअलि बौरिँदै बौरिँदै कर चढाउँदै चढाउँदै गएपछि हाम्रो देउ त्यहाँपछि पहिले जस्तै हुन्छ। खुवालुङ तर्दै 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 सपनामा तर्ने हामीले खुवालुङ, रेलमा तर्दैन हामीले खुवालुङ।
त्यतिखेर चाहिँ त्यो तपाईँहरू जस्तै मूर्छित पर्नुहुन्छ, त्यतिखेर सपनामा तर्नुहुन्छ सबै कुरा, एक किसिमले सपना नै त्यो, त्यसपछि फेरि फर्किनुहुन्छ होइन त?
हजुर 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 हजुर
त्यो अब कतिपयले भन्छन् होइन, यो अघि नै पनि तपाईँले भन्नुभयो होइन, अलि पर्फेक्ट भएन भने फेरि पनि दुःख दिन्छ स्याबाईले भन्नुभयो होइन।
हजुर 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 हजुर।
यो दुःख दिन कसरी फर्किनको कारण एकपटक मन्साउँदाखेरि जस्तै एकपटक स्याबाई मार्दाखेरि पनि फेरि पनि त्यो बाटो नलाग्नुको कारणहरू चाहिँ के हो?
बाटो नलाउनुको कारण उनीहरूले के माग्दैछ, यो आत्माहरूले के माग्दैछ, त्यो भएन भने मलाई यहाँ पर्छ भनेर कुनै बेला हतारले मान्छेले बिर्सेर अनिदो टन्नै हुन्छ, सबै अनिदै अनिदो हुन्छ। त्यतिखेर मलाई फुलमा राख, यहाँ त्यहाँ राख, यहाँ विधि हुन्छ। एउटा पनि विधि टुक्रियो भने चाहिँ फेरि अर्को धामी लिएर स्याहा हान्न सक्दैन क्या। त्यो बिथलिँदै बिथलिँदै गाउँमा स्याहा बाई हुने कारणै त्यही हो।
ए, त्यसपछि फर्किन्छ।
हजुर हजुर, त्यहाँपछि फर्किन्छ दुःख दिने। यसको आधी मात्रै मार्छ क्या, आधी आत्मा मरेको हुन्छ, आधी आत्मा मरेको हुँदैन।
अब जस्तै कुरा गरौँ होइन, बिजुवाहरू जस्तै स्याबाई मार्ने बिजुवाहरू निकै खुङ्खार हुन्छ, डरलाग्दै हुन्छ भन्छन् होइन, परिआयो भने त्यही वासोको बानसान पनि हान्छन् भन्छन् नि, यो कतिको सत्य हो?
हजुर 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 हजुर, यो एकदम सत्य हो।
हजुर।
कसैले हामी चल्दै चल्दै जाँदाखेरि हाम्रो आफ्नो बाटो हुन्छ, सबको आफ्नो बाटो। कोही उहाँ काठमाडौँ जाने हुन्छ, कोही धादिङ जाने हुन्छ, कोही उता चितवन जाने हुन्छ, सबको आफ्नो बाटो हुन्छ। र बाटोमा जाँदा जाँदै कोही काठमाडौँ जाँदै गरेको बाटो छ भने हाम्रो धामीको पनि एउटा बाटो हुन्छ। म चाहिँ यो यता दिक्तेलको याप्सुमा हाम्रो यो साकेलाबाट खेल्दै खेल्दै जाँदाखेरि मलाई कसैले चलायो, मलाई छिर्के लाउन खोज्यो, कसैले उ गर्न खोज्यो, म जाँदैछु, मैले एकताल जसलाई पनि माफ दिन्छु, एकताल माफ दिने हो, मलाई यसो नगर, म बाटो जाँदैछु, खेल्दै जाँदैछु भन्दा अर्को ताल पनि चलाउँदै अर्को ताल पनि चलाउँदै तिन तालका तालदेखि चाहिँ हाम्रो पनि त मन हो, देउताको पनि मन हो।
हो।
अनि देउताले आफै चढ्दै चढ्दै गएपछि हानबान हाम्रो आफै सुरु हुन्छ त्यहाँदेखि।
ए, त्यसपछि सुरु हुन्छ।
हजुर, हानबान वासो जगाउने, उसले के बान हान्छ, मैले के बान हान्छु, उसले हाने बान हान्दा चाहिँ एउटा भाकेर हान्नुपर्छ क्या।
हो।
सन्तान छ भने सन्तानै भाकेर हान्नुपर्छ, केही नभाकी बान जाँदैन।
ए, मेरै सन्तान बरु सखाप होस् तँलाई म,
हजुर हजुर, सन्तानै हो, बान त्यसरी जाँदैन कहिले नि, कसैले बान हान्छु भनेर हुँदैन।
ए भाकल राख्नु पर्यो।
हजुर हजुर, भाकल एउटा राख्नुपर्छ, जसलाई सोध्नुहोस् तपाईँले, भाकल नराखी कहिले बान जाँदैन।
हो,
बान हजुर, बान हान्नु भनेको चाहिँ पाप हो क्या।
त्यसपछि जान्छ है, पाप हो
हजुर, बान हत्तपत्त चलाउनु खेलाउनु हुँदैन।
यो चाहिँ, भगवान्को नियमभन्दा बाहिरको कुरा
हजुर हजुर हजुर, कसैको शाखा सन्तान हुन्छ, धामीको हेर्नुहोस्, कसैको नातिमा पनि जान्छ, आफ्नै छोराछोरीमा जान्छ, लङ्गडाहरू जन्मिन्छ।
हो। अपाङ्ग।
हजुर, अपङ्गाहरू, कसैको झरै जल्छ, अग्निबान यस्तो यस्तो हान्यो भने घरै पनि जल्छ। अब आफ्नो बान हान्ने तरिका भाकेर हानेपछि एउटा एउटा खती भरै छाड्छ।
त्यस्तो है।
हजुर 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 हजुर
भनेपछि खतरा रहेछ त बिजुवा झाँक्रीहरू, त्यो पनि अब नाच्छौँ भन्छ होइन, बिजुवा झाँक्रीहरू होइन निकै खतरै हुन्छ भनेर हामीले पनि सुन्दै आएको र गाउँघरमा देख्दै पनि आयो होइन।
हजुर हजुर हजुर
जस्तै अब तपाईँ त छेत्री पर्नुभयो होइन, त्यो हिसाबले अब बिजुवा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अब मसान पनि अब खेलाउँछन् रे नि छेत्रीहरू त अलिक खतरा खालको मसान पनि खेलाउँछ भन्छ नि छेत्री।
हजुर। यो मसान भनेको चाहिँ दुई खालको हुन्छ। मान्छेले पढेर पनि मसान खेलाउँछ, चलाउँछ, तर कोहीले चाहिँ सपनामै विपनीमै खेलाउँदै आएको हुन्छ। बिजुवाहरूलाई चाहिँ सपनामै दिन्छ।
तपाईँ चाहिँ चलाउनुहुन्छ चलाउनु?
म चलाउँछ, मेरो ढोल झ्याम्टो मेरो ताले ढोले राखेको बेला मेरो चिन्ता भएपछि त त्यो मसान चलाउनै पर्छ। हामीले खोला नाला तर्दाखेरि हामीले चलाउनै पर्छ।
ए अँ
मधेस मैदान खेल्दै चल्दै जाँदा हामीले मसान चलाउनै पर्छ।
अँ
तर कोही चाहिँ चटक देखाउने यहाँ त्यहाँ यो गर्छु भन्ने हुँदैन। मसान भनेको चाहिँ आफ्नो आफूलाई चढाइ जाने खेलाइ जानेहरू हो।
अँ खेलाइ जाने। अनि तर मसान तपाईँले चाहिँ त्यो जस्तै अघि नै भन्नुभयो पढेर एक किसिमको मसान खेलाउँछ, अर्को चाहिँ आफै सपनीमा विपनीमा भन्नुभयो, तपाईँलाई चाहिँ कस्तो खालको सपनीमा पढ्नु भएको छैन?
हजुर हजुर। मलाई सपनी विपनीमै मैले पढेको छैन। हजुर, त्यस्तो नपढ्नु पनि परोस्। एक पुस्ता राम्रो हुन्छ, अर्को पुस्तादेखि मासिँदै मासिँदै सन्तान मासिने हो त्यो भनेको चाहिँ।
ए पढेर गर्नुहुन्छ कि इन्द्रजाल के के भन्छ नि त्यही हो?
हजुर, इन्द्रजाल बोइदाङ भन्छ।
अवैधन हजुर।
हजुर, त्यो भन्ने त्यो पढ्नेले चाहिँ शाखा सन्तान मासिन्छ। एक पुस्ता राम्रो हुन्छ, आफ्नो पुस्तामा मात्रै राम्रो भएर भएन नि त।
अँ अँ
हामीलाई त टिकाउँ टिकाउँ वर्षौँ टिकिराख्ने हो। त्यो भनेको चाहिँ हाम्रो चाहिँ सरुवा हुन्छ। हामी मरेर गए पनि हाम्रो आत्मा चाहिँ अर्कोमा सर्छ के, हाम्रो छोरा नाति पनातिमा सरेरै छाड्छ त्यो हाम्रो।
ए अँ ए भनेपछि त्यो इन्द्रजाल वैदाङ पढ्ने मान्छेलाई चाहिँ अलि नराम्रै हो।
हजुर, नराम्रै हुन्छ।
तपाईँलाई सपनीमा आयो होइन?
हजुर, उनीहरूको चाहिँ आफूलाई मात्रै जानु, हाम्रो चाहिँ नाति पनातिले पनि यो सपनी विपनीमा खेलेर धामी झाँक्री हुन्छ नि अवश्य।
ए जस्तै तपाईँको हजुरबा नै झाँक्री हुनुहुन्थ्यो, त्यो सर्दै सर्दै म कहाँ आयो भन्नुभयो, र अब तपाईँको पनि भविष्यमा छोरा नाति पनातिसम्म जाने भयो।
हजुर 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 हजुर,
यो कुराहरू अब जान्छ तपाईँको।
जान्छ जान्छ, 100% जान्छ, 100% जान्छ,
जसले यो वैदाङ पढ्यो इन्द्रजाल पढ्यो उसको जाँदैन।
जाँदैन। त्यो भनेको चाहिँ आफूले जान्ने मात्रै हो।
अब लगभग अन्तिम अन्तिममा पनि छौँ है।
हजुर हजुर।
जस्तै तपाईँ अब काठमाडौँ नै बस्नुहुन्छ या फेरि खोटाङतिर फर्क?
अब म काठमाडौँ नै बस्छ।
अँ
अब खोटाङमा मैले गरेँ, अब मैले जाने कुरा खोटाङमा मात्रै गरेर भएन, अरूलाई पनि चिनाउनु पऱ्यो, देखाउनु पऱ्यो।
अँ अँ अँ
म पनि यस्तो छु है भन्ने त देखाउनु पऱ्यो नि त।
अँ अँ
मैले जाने कुरा हो, मैले सपनीमै पारेर आएको हो, यो मैले सिकेर आएको होइन, रहरले होइन, बाध्यताले।
अँ
मलाई पनि त डक्टर हुन मन थियो, अरू जस्तो लाउरे साउरे हुन मन थियो, अहिले पनि हुन मन छ।
अँ अँ अँ
तर मैले जानेको कुरा 100जना मान्छेमा एकजनाले मात्रै पाउँछ क्या, तर मैले पाएको छु। त्यसलाई मैले उचित सदुपयोग गर्नुपर्छ, दुनियाँलाई सेवा दिनुपर्छ।
अँ
मलाई चिन्नु पनि हुन्छ, धेरै जसो खोटाङमा मलाई चिन्नुहुन्छ।
ए खोटाङमा धेरैको जस्तै उपकार गरिसक्नु भएको छ, तपाईँले उद्धार गरिसक्नु भएको छ।
हजुर हजुर हजुर, खोटाङमा गरेँ। हजुर हजुर,
अहिलेसम्म तपाईँलाई के याद छ कतिवटा जस्तै स्याबायु आत्माहरू चाहिँ तपाईँले ठाउँ ठेगान लाउनुभयो?
मैले यस्तो हजुर लगभग 8-10वटा पुगिसक्यो होला त्यस्तो चाहिँ।
लगभग लगभग भनिदिनु भयो। ए 8-10वटा पुगिसक्यो।
हजुर हजुर
अब काठमाडौँ नै बस्ने हिसाबले आउनुभयो, सेवा दिने हिसाबले आउनुभएपछि पक्कै पनि आम दर्शकहरूले हेरिबस्नु भएको छ, यो बिजुवाले चाहिँ धामीले चाहिँ कस्तो खालको बिमारी चाहिँ ठिक पार्ने होला भन्ने पक्कै जिज्ञासा होला।
हजुर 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 हजुर
तपाईँले ठिक पार्ने अब स्याबाई त भइहाल्यो होइन, अब तिनीहरू त भइहाल्यो, तपाईँले चिन्ता बसेर गर्ने कुराहरू, अरू चाहिँ कस्तो कस्तो बिमारीहरू ठिक?
हजुर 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 हजुर। यो हामीले ठिक पार्ने लडेको यो हुन्छ नि छोपुवा बिमारीहरू, जङ्गली लागेको, हजुर, काम्ने छोप्ने, बौलाउने, अनि यो ज्यान्डिसहरूको, ज्यान्डिस पनि निको पार्छ मैले।
काम नै छोप्ने हुन्छ, बौलाउनेहरू। त्यो चाहिँ मन्त्रले झार्ने कि?
दबाई नै हुन्छ, मन्त्र नै छ मसँग।
ए
हजुर, यो अनि अरू यो सपना विपनामा अनेक थरी देख्ने, हात खुट्टा झमझमाउने, सोला हान्ने, मन टोलाउने, अनि यो एक पागल जस्तो हुन्छ नि, डिप्रेसन जस्तो मान्छेहरूलाई पनि ठिक पारिराखेको छ मैले आजसम्म।
टोलाउने भनेपछि त्यो टोलाउनेमा चाहिँ मोहनी के भन्छ कि के हो?
हजुर, एक करोड एक, हजुर, महनी यस्तो महनी लगाएको मान्छेलाई पनि महनी फुकाउन सक्छ मैले।
ए लाउनुहुन्छ कि
हजुर, म महनी चाहिँ लाउँदिनँ, त्यो लाउनु हजुर पाप हो।
लाउनुहुन्न?
कुन?
अहिले त अधिकांश झाँक्री केन्द्रहरूमा हामीले हेर्छौँ मोहनी लाउनु पर्यो भनेर आइरहेको हामीले पनि देखेका छौँ।
हजुर हजुर हजुर
तपाईँसँग नै आउलान् 2-4 लाखको भेटी नै म ल टक्र्याउँछु गुरुबा, मोहनी लगाइदिनु पर्यो भनेर आउलान्, गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, म गर्दिनँ। म जत्रै सुन लिएर दिए पनि म गर्दिनँ त्यो अधर्म काम। कसैलाई कसैको छोरीबेटी मन परेको छैन भने किन मोहनी लाउने? मोहनी लाएर हामीले पाप किन गर्ने क्या? मेरो धर्म हो नि त त्यो त। मान्छेले राम्रो गर्छ भनेर आउँछ, नराम्रो गर्छ भनेर त आउँदैन नि अवश्य। त्यही भएर राम्रै गर्नुपर्छ, सेवा गर्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ।
कसैले बिगारेको छ, मोहनी लगाएको छ, उसलाई पीडा भएको छ भने त्यो चाहिँ छुटाउनु।
त्यो चाहिँ छुटाउँछ मैले।
अब मोहनी चाहिँ खासमा कसले लाउँछ भन्ने कुरा पनि रह्यो।
मोहनी चाहिँ खास यो पढेको विद्या हुन्छ नि, इन्द्रजल यहाँ त्यहाँ पढेकोहरूले।
बैदाङ अघि नै भन्नु।
हजुर, बैदाङले चाहिँ कुनै लोभमा, कसैको लोभमा, आशामा म यसो गरिदिन्छु है भनेर उनीहरूलाई अराइराखेर यसो गर्दैन नि त, कसो चाहिँ हुँदो रहेछ भनेर अराइराख्दाखेरि उनीहरूले ल है नि त गरिदिन्छु नि त साथीभाइ यहाँ त्यहाँ भनेर गरिदिने उनीहरूले।
त्यो मसानले नै गर्ने होला है।
हजुर हजुर, उनीहरूले गरेर उनीहरूको आफ्नो विद्याअनुसार गरी पठाउँछ।
त्यसपछि पठाउँछ।
हजुर हजुर
अब हामी अन्तिममा छौँ होइन, बिल्कुलै।
हजुर
तपाईँलाई हेरिबस्नु भएको, अब भर्खर नयाँ हुनुहुन्छ होइन, खोटाङमा त चिन्नुहुन्छ सबैले, तर प्रायः नेपालभरि चिन्नु भएको छैन, देश विदेशमा चिनिनु भएको छैन होइन।
हजुर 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 हजुर।
अब पक्कै पनि हेर्नुहुन्छ देश विदेश होइन देखि सबैजनाले हेर्नुहुन्छ, भक्तजनहरू, आम दर्शकहरू, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ तपाईँहरू कुनै यस्तो पार पिर मार्का जस्तै तपाईँहरूलाई दुःख कष्ट जङ्गली छोप्ने लड्ने, तपाईँहरूको डिप्रेसन जस्तो हुने टोलाउने त्यस्तो छ भने चाहिँ म भाकामा आउनुहोस्, एकताल विचार गरी जानुहोस्, तपाईँहरूलाई म ठिक बनाउने चाहिँ सक्छु।
अनि अब रह्यो ठिक बनाउने कुरा।
हजुर
अनि आम दर्शकले त अब पैसा कति लाग्छ, अहिले त झाँक्रीहरूले उधुमै मचाछ, 2-4 लाख पनि ल्याछ, कुनै ठाउँमा 20 लाखसम्म पनि ल्याछ भन्ने पनि सुनिन्छ होइन।
हजुर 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 हजुर
अधिकांश पब्लिक कमेन्ट पनि त्यही आउँछ कि पैसा ए यिनीहरूले भकुरेर लिन्छ हामीलाई, हस्पिटलभन्दा पनि महँगो भयो भन्छ।
हजुर हजुर।
तपाईँले पनि कति पैसा केही तोक्नु भएको छ कि छैन?
मैले पैसा तोकेको छैन, हामीले पैसाको लागि गर्ने होइन नि त। उहाँहरूको निको हुनुभयो भने दिनुहुन्छ, नदिँदा पनि हामीलाई कुनै टेन्सन छैन नि त। खाना पाएकै छ अहिलेसम्म, घरबाट पुर्याइदिएको छ, लाउन पाएकै छ, सेवा पो गर्न आएको त। उहाँहरूको इच्छाले निको हुनुभयो भने ल है भाइ, ल है दाइ भनेर पो दिने हो त। हामीले तोक्यो भने त हाम्रो त यो पढेको होइन नि त, हामीले त जानेको काम हो, जानेको गरिदिने भयो त। पैसा तोक्ने यहाँ त्यहाँ गऱ्यो भने त भोलिका दिनमा टिकाउ भइएन। सेवा गर्न आएको हामीले त पैसा कमाउन उधुम मचाउन त आएको होइन नि त।
हस् गुरुबा, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुर, धन्यवाद।